समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। फागुन 21 गते तपाईँ हाम्रो घर दैलोमा आइसकेको छ। हामी फागुन 21 गतेलाई स्वागत पनि गर्दैछौँ। यति बेला प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो अवस्थामा विभिन्न राजनीतिक दल, सञ्चार क्षेत्र र मतदाताले पालना गर्नुपर्ने आचार संहिता रहेको छ। आज हामी यिनै आचार संहितासँग केन्द्रित रहेर बहस गर्नको लागि मसँग आजका अतिथि हुनुहुन्छ कास्की जिल्लाका मुख्य निर्वाचन अधिकृत तथा जिल्ला अदालत कास्कीका न्यायाधीश माननीय हिमलाल बेलबासे हुनुहुन्छ। उहाँसँग म निर्वाचन केन्द्रित विषयवस्तुहरूसँग जोड्छु र उहाँलाई ढिला नगरिकन स्वागत गर्छु। नमस्कार अनि स्वागत छ यहाँलाई हाम्रो कार्यक्रमको स्टुडियोमा।
नमस्कार, धन्यवाद अनिसाजी।
सबैभन्दा पहिला त यहाँलाई धन्यवाद दिन चाहन्छु मलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा।
हजुर, यहाँलाई पनि धन्यवाद छ। यो निर्वाचनको गतिविधिको सम्बन्धमा सम्बन्धित मतदातालाई जानकारी दिनको लागि हामीले गर्नुपर्ने कार्यमा सहयोग गर्नलाई यहाँले मलाई यहाँसम्म बोलाइदिनु भएकोमा।
अहिले निर्वाचनको माहौल ताती पनि रहेको छ। मौसमको परिवेशको परिवर्तनसँगै अहिले मतदाताको अपेक्षामा पनि परिवर्तन भएको छ। विगत जस्तो वर्तमान छैन। यद्यपि फेरि अहिलेको यो कास्की जिल्लाको निर्वाचनको तयारी चाहिँ कुन चरणमा पुगेको छ? पहिलो प्रश्न मैले यहीँबाट सुरुवात गरेँ।
ठिक छ। अब निर्वाचनको अहिलेको चाहिँ गतिविधि कस्तो रूपमा सञ्चालन भइरहेको छ भन्दाखेरि अब निर्वाचन प्रचार प्रसारको काम यो फागुनको 4 गतेदेखि सुरु भएको छ। यो 15 दिनसम्म चल्छ। यता प्रचार प्रसारको कुरा गर्दाखेरि हाम्रो अफिसियल कुरा गर्दाखेरि हामी निर्वाचनको लागि आवश्यक पर्ने मतदान केन्द्रमा खटिने कर्मचारीहरूको छनौटको प्रक्रियामा छौँ। केही मतदान सामग्रीहरू निर्वाचन आयोगबाट प्रदेश निर्वाचन कार्यालयमा आइसकेको छ।
आइसकेको छ।
मतपत्र चाहिँ आइसकेको छैन हामी कहाँ। हामी चाहिँ मतदान केन्द्रहरूको अनुगमन साथसाथै निर्वाचन प्रचार प्रसारको क्रममा परिपालना गर्नुपर्ने आचार संहिताको परिपालना भएको छ कि छैन भन्ने सम्बन्धमा अनुगमनको कार्यमा पनि हामी लागिरहेका छौँ।
यो मतपत्र चाहिँ कहिलेसम्म आउँछ होला निर्वाचन कार्यालयसम्म?
यो निश्चित छैन।
निश्चित छैन। जस्तै अब कतिपय अवस्थामा हुन त हामीलाई त थाहा छ कतिपय कुराहरू, जस्तै मतदान केन्द्रको निर्धारण गर्ने कुराहरू, कतिवटा मतदान स्थल छन्, त्यसको व्यवस्थापन कसरी भइरहेको छ, कसरी कर्मचारीहरू खटिरहेका छन्, यी विषयमा जानकारी दिनुहोस् न।
यो चाहिँ कास्की जिल्लामा जम्मा 363वटा मतदान केन्द्र छ। 500 भन्दा बढी मतदाता छ भने 9 जना कर्मचारी खटिन्छ, 500 भन्दा तल छ भने 8 जना कर्मचारी खटिन्छ। र हिजो निर्वाचन आयोगले एउटा अर्को पत्र पठाएको छ, त्यसमा 200 भन्दा तल छ भने फेरि 1 जना कर्मचारी घटाउने भन्ने छ। त्यसरी खटिँदाखेरि जिल्लाभरमा करिब 2000 कर्मचारी आवश्यक पर्ने हुन्छ। 363 मतदान केन्द्र भएपछि 363वटा मतदान अधिकृत चाहिनुहुन्छ, 363 नै सहायक मतदान अधिकृत चाहिनुहुन्छ। एवं रूपले कर्मचारीहरू स्वयंसेवकहरू गरेर करिब 2000को सङ्ख्यामा चाहिने हुन्छ, परिचालन हुन्छ।
परिचालन भइरहेको छ। कतिपय अवस्थामा विगतका निर्वाचनभन्दा अहिलेको अलिकति फरक पनि छ। फेरि अहिलेको आचार संहिता अझै चाहिँ कडा गरेको, अझै व्यवस्थित गर्न खोजेको पनि देखिन्छ। यी लगायतका कुराहरू, उम्मेदवारहरूको खाता, बैङ्क खाता सञ्चालन गर्ने, ट्रान्सप्यारेन्सीको कुराहरू, यी कुराहरूमा पनि अलिकति जानकारी हाम्रो टेलिभिजन हेर्नुभएका दर्शकलाई दिउँ न।
अब हो,
अहिले सबैभन्दा मैले सरलाई अलिकति जोडेँ, भदौ 23 र 24 गते जुन आन्दोलन भयो त्यो आन्दोलनको एजेन्डा चाहिँ पारदर्शिता भन्ने सबैभन्दा महत्त्वपूर्ण थियो, त्यो भएर मैले यो प्रश्न जोडेँ।
अहिले यो निर्वाचन आचार संहिता जुन चाहिँ निर्वाचन आयोगले बनाएर यही गएको माघ 5 गतेदेखि लागू भएको छ। यो आचार संहितालाई हेर्दाखेरि यसको उद्देश्य के रहेछ भनेर हेर्दा यसको प्रस्तावना हेऱ्यो भने के देखिन्छ भने निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी, मितव्ययी रूपमा सञ्चालन गर्ने र भयरहित वातावरण सिर्जना गर्ने, यति कुरामा यो आचार संहिता अडिएको छ। त्यसो भएको हुनाले पारदर्शिता भन्ने कुरा यो आचार
उम्मेदवारहरूको खाता सञ्चालनको विषयमा
संहिता आफैले गरेको हुनाले, व्यवस्था गरेको हुनाले, त्यही लक्ष्यभित्र केन्द्रित रहेर यो आचार संहिता बनेको हुनाले त्यसमा समस्या छैन। म पछि बताउँदै जाउँला यहाँलाई। जुन उम्मेदवारहरूको आर्थिक गतिविधिलाई जसरी फजुल खर्च गर्ने, चाहिनेभन्दा बढी खर्च गर्ने, निर्वाचनलाई चाहिँ खर्चिलो बनाउने, सामान्य मान्छेले निर्वाचनमा प्रतिस्पर्धा गर्न नसक्ने, भड्किलो बनाउने, मतदातालाई प्रभावित गर्ने रकम खर्च गरेर जुन यस्तो खालको व्यवहार थियो, त्यो व्यवहारलाई जनस्तरबाट, सञ्चार जगतबाट, जताततैबाट त्यसलाई चाहिँ अलिकति विरोध भएको कारणले र निर्वाचनलाई सबैको पहुँचभित्र राख्नको लागि निर्वाचन आयोगले अत्यन्त कसिलो व्यवस्था गरेको छ।
भड्किलो बनाउने,
निर्वाचन खर्चहरू बैङ्क खाता मार्फत मात्रै गर्न पाइने, सहयोग लिँदाखेरि 25,000 रुपियाँसम्म नगदमा लिन पाइए पनि 25,000 भन्दा माथिको कारोबार चाहिँ बैङ्क खाताबाट गर्नुपर्ने, खर्चहरू बैङ्क खातामा देखिनु पर्यो, त्यसको हिसाब किताब राख्नु पर्यो, खर्च गर्ने चाहिँ आधिकारिक व्यक्ति तोक्नु पर्यो र निर्वाचन आयोगले, निर्वाचन अधिकृतले चाहेका बेलामा त्यो खाता जाँच गर्न पनि सक्नुहुन्छ। यस्तो स्थिति छ र मनोनयन पत्र दर्ता गर्दा नै उम्मेदवारले मैले यो निर्वाचनमा यति खर्च गर्छु भनेर त्यो खर्चको घोषणा गर्नुपर्ने हुन्छ सीमा।
कतिपय अवस्थामा त कास्की जिल्लाको हामी यही केन्द्रित भएर कुरा गरिराख्दाखेरि कास्की जिल्लाको भेगी हिसाबले पनि जति निर्वाचन आयोगले तोकेको खर्चमा चाहिँ त्यो खर्च नपुग्न पनि सक्छन्। त्यस्तो अवस्थामा चाहिँ के के हुन्छ, कति कति खर्च गर्नुपर्ने त्यो रकम अमाउन्ट पनि होला नि।
यहाँ चाहिँ यो 2 नम्बर निर्वाचन क्षेत्र अलिकति यो नगर महानगरभित्र केन्द्रित भएको हुनाले त्यसमा चाहिँ खर्चको सीमा चाहिँ कम छ, 27 लाख छ। 1 नम्बर निर्वाचन क्षेत्रको लागि 29 लाख छ। 3 नम्बर निर्वाचन क्षेत्रमा अलि दुर्गम क्षेत्र बढी भएको हुनाले दुईवटा गाउँपालिका छ, त्यसो भएको हुनाले यहाँ चाहिँ 31 लाख छ।
त्यसको चाहिँ जस्तै एउटा चाहिँ कतिपय अवस्थामा चाहिँ यो रकमको समय सीमा के अरे रकमको सीमा त भयो, तर त्यो बजेटले चाहिँ नपुगेर चाहिँ उम्मेदवारहरूले चाहिँ यदि खर्च गर्न चाहे भने अझै बढी चाहिँ खर्च हुन पनि सक्छ नि। त्यस्तो बेलामा चाहिँ उम्मेदवारले चाहिँ के गर्ने, त्यस्तो केही अप्सन छ कि छैन?
आफूले प्रतिबद्धता व्यक्त गरेको सीमाभन्दा बाहिर जानु भएन, त्यो कुनै एक्सक्युजै हुँदैन। बढी खर्च लाग्यो, गर्न पाऊँ, गर्छु भन्न अप्सन नै छैन, गर्नु हुँदैन। त्यो निर्वाचन आचार संहिता विपरीतको कुरा
त्यो उम्मेदवारले जुन जति बेला मनोनयन दर्ता गरे नि त्यो बेलामा चाहिँ उनीहरूले आफ्नो ब्याङ्क खाताको डिटेल राख्छ कि राख्दैन? जस्तो स्टेटमेन्ट त्यो अवधि त्यो बेलासम्मको स्टेटमेन्ट प्रस्तुत गर्छ कि गर्दैन, त्यहाँ पेस गर्छ कि गर्दैन?
पर्दैन। त्यस्तो होइन, यो निर्वाचन प्रयोजनको लागि छुट्टै खाता खोल्नु पर्यो। मनोनयन दर्ता गरेपछि र उम्मेदवारको अन्तिम नामावली प्रकाशन भएपछि उम्मेदवार भनेर जब पहिचान भयो त्यसपछि चाहिँ निर्वाचन कार्यालयको सिफारिसमा
छुट्टै समिति बनाउने।
खाता खोल्ने, छुट्टै छुट्टै खाता खोल्ने हो, छुट्टै खाता खोल्ने हो। त्यो खाता कसले सञ्चालन गर्ने हो, त्यसबाट कसले खर्च गर्ने हो, आधिकारिक व्यक्तिको हो लगायतका कुराहरू जानकारी दिएर गर्नुपर्छ।
अहिलेको हाम्रो निर्वाचनको जुन समय छ 84मा हुनुपर्ने अगाडि नै भएर 82को अहिले फागुन 21 गते, अहिलेको यो निर्वाचनको परिवेश भनेको चाहिँ अति संवेदनशील देखिन्छ। यो संवेदनशीलतालाई चाहिँ यहाँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ? जस्तै सुरक्षा व्यवस्थापनको कुराहरू होला, आचार संहिताका कुराहरू होलान्, नागरिकलाई चाहिँ मतदान शिक्षाको विषयको कुरा होला।
अब सुरक्षाको कुरा चुनौतीपूर्ण निश्चित रूपमा छ। सुरक्षाकर्मीहरूको मनोबल खस्किएको अवस्था थियो, त्यसबाट बिस्तारै उहाँहरू रिकभर भएर माथि उठ्नु भएको छ।
माथि उठ्नु भएको छ,
जनस्तरबाटै सुरक्षा निकायहरूलाई सहयोग आयो, उहाँहरूका जलेका अफिसहरू बनाइदिने लगायतका कामहरू भएका छन्। नागरिक असुरक्षित भएपछि यो प्रहरीको महत्त्व रहेछ अथवा यो सुरक्षा निकायको त महत्त्व रहेछ, यिनीहरू नभए त हामी चाहिँ असुरक्षित हुँदा रहेछौँ भन्ने अनुभूति भएको छ। त्यसो भएको हुनाले जनस्तरबाट पनि सुरक्षा निकायलाई सहयोग प्राप्त भएको छ। त्यसो भएको हुनाले निर्वाचनमा पनि सुरक्षा व्यवस्था चुस्त दुरुस्त पार्नलाई सुरक्षा निकायलाई जनस्तरबाट सहयोग हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसमाथि पनि प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा रहेको जिल्ला निर्वाचन सुरक्षा समिति भन्ने छ। त्यो सुरक्षा समितिले सुरक्षा निकायका प्रमुखहरू सेना, प्रहरी, सशस्त्र प्रहरी अनि राष्ट्रिय अनुसन्धानका प्रमुखहरू, जिल्लास्थित प्रमुखहरू बसेर यो सुरक्षा व्यवस्था कसरी सुदृढ गर्ने भन्ने सम्बन्धमा काम गर्नुभएको छ। त्यसको साथसाथै उहाँहरू मतदान स्थलमै पुगेर त्यहाँको अवस्था कस्तो छ र के व्यवस्था गर्नुपर्छ भनेर फिडब्याक लिने काम पनि गर्नुभएको छ जनस्तरबाट, र आफूले देखेको आधारमा पनि उहाँहरूले यो सुरक्षा चुनौती बढी भएको क्षेत्र यो हो, यसमा चाहिँ विशेष व्यवस्था गर्नुपर्छ भन्ने खालको उहाँहरूले पहिचान गर्नुभएको छ र त्यही रूपमा सुरक्षाकर्मीहरू परिचालित हुन्छन्।
खटिराख्नु भएको छ र खटिनु पनि हुन्छ।
खटिनुहुन्छ।
यो अहिलेको जुन चाहिँ यो अहिलेको यो सिनारीमा चाहिँ हुन त राजनीतिक दललाई छुट्टै आचार संहिता छ, सञ्चार क्षेत्रलाई छुट्टै आचार संहिता, फेरि मतदान गर्न जाने मतदाताहरूको लागि पनि आचार संहिता पनि छ। सोसियल मिडिया इन्फ्लुएन्सरको लागि होला, सोसियल मिडिया लगायतका यी आचार संहितामा चाहिँ म पहिला चाहिँ सञ्चार क्षेत्रको आचार संहिता कस्तो छ भन्ने विषयमा चाहिँ प्रश्न सोध्न चाहन्छु।
सबैलाई आचार संहिता छ, कोही बाँकी छैन। आचार संहिता लागू नहुने कर्मचारीलाईदेखि मतदातासम्म पनि आइपुगेको छ।
कर्मचारीलाई छुट्टै छ,
प्रशासकहरू, संवैधानिक निकायका प्रमुखहरू, सदस्यहरू लगायत सबैलाई छ आचार संहिता। अब सञ्चार जगतको कुरा गर्नु पर्दाखेरि सञ्चार जगतले कुनै पनि उम्मेदवारको पक्षमा अथवा विपक्षमा काम गर्नुहुन्न, कसैलाई फेभर गर्नुहुन्न, कसैलाई सित्तैमा विज्ञापन गरिदिने, उसलाई सघाउ पुर्याउने, अर्कोको प्रति भ्रामक समाचारहरू सम्प्रेषण गर्ने र निर्वाचनको गतिविधिमा बाधा पार्ने गरी अथवा निर्वाचन हुन हुन्न अथवा निर्वाचन चाहिँ हुन सक्दैन भन्ने खालका यो निर्वाचनको प्रक्रियामा व्यवधान पुर्याउने खालका अथवा त्यसमा संलग्न व्यक्तिहरूलाई हतोत्साहित गर्ने खालका समाचारहरू दिनुहुन्न। त्यस्तै गरेर विभिन्न धर्म, वर्ण, जात, जाति, लिङ्ग, उमेर अवस्थाका आधारमा कसैप्रति घृणाजन्य समाचारहरू दिनुहुन्न अथवा चाहिँ त्यो समुदायबीच विखण्डन ल्याउने खालका समाचारहरू दिनु भएन, मतदातालाई भड्काउने खालका समाचारहरू दिनु भएन। त्यस्तै गरेर उम्मेदवारको चाहिँ फ्रीमा विज्ञापन गरिदिनु भएन। विज्ञापन गर्दाखेरि पनि यो चाहिँ सशुल्क विज्ञापन हो भन्ने जानकारी हो, त्यसको पनि जानकारी दिनुपर्ने हुन्छ।
प्रसारण गरिएको छ, राखिएको छ,
र कुनै पनि उम्मेदवारबाट अथवा राजनैतिक दलबाट आर्थिक सहयोग, अनुदान अथवा अरू कुनै पनि किसिमको लिन मिल्यो, अन्यथा अनुगृहित हुने गरी कुनै पनि किसिमको सहयोग लिन भएन।
विज्ञापन ले बापत चाहिँ लिन मिल्यो। जस्तै यो पछिल्लो समयमा चाहिँ मत सर्वेक्षणको कुरा पनि सेतो पार्टीबाट चाहिँ चितवनको रेणु दाहाल र सोभिता गौतमको बारेमा चाहिँ त्यो आएको थियो, त्यसको विषयमा चाहिँ कानुनी कारबाहीमा आउनुभयो कि भएन?
यो चाहिँ अब निर्वाचन आयोगमा पुगेको छ यो विषय, यसको मलाई जानकारी भएन। तर आचार संहितालाई हेर्दाखेरि आचार संहिताले के भन्छ भन्दाखेरि उम्मेदवारको मनोनयन दर्ता भएको मितिदेखि मतदान हुने मितिसम्म कुनै पनि किसिमको मत सर्वेक्षण गर्न र त्यसको परिणाम प्रकाशित गर्न पाइने छैन भनेर निषेधै गरेको छ, आचार संहिताले निषेध गरेको छ।
आचार संहिता छ, त्यसलाई चाहिँ उहाँहरूले उल्लङ्घन गर्नुभयो भनेर भन्न मिल्छ?
अब त्यो उल्लङ्घन हो कि होइन भनेर निर्क्यौल गर्ने निकाय चाहिँ ऊ निर्वाचन आयोग छ, केन्द्रीय आचार संहिता अनुगमन समिति छ। त्यसो भएको हुनाले हामीले हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको विषयमा अहिले फेरि त्यो समाचार नदेखिकन त्यसको चाहिँ विषयवस्तुको बारेमा उहाँहरूको भनाइ नआइकन हामीले यहाँ अनुमानको भरमा केही कुरा गर्नु चाहिँ गलत हुन्छ।
नबोल्नु। यो निर्वाचन आचार संहिताको उल्लङ्घनका चाहिँ कुनै उजुरीहरू अहिलेसम्म परेको छ कि छैन कास्कीको यो उसमा हकमा?
आचार संहिताको उजुरी आएको छैन अहिलेसम्म, तर हामीले आफैले नोटिसमा लिएर कारवाही गरेका चाहिँ छन्।
जस्तै
जस्तो कुनै उम्मेदवारप्रति घृणा उत्पन्न गर्ने खालको सोसल मिडियामा फेसबुकमा कुनै सामग्री राखिएको थियो, त्यो जानकारी पाएपछि हाम्रो के अरे आचार संहिता अनुगमन अधिकृतले आफैले इनिसिएसन लिएर यो हटाउनुहोस् नत्र कारवाही गरिन्छ भनेपछि त्यो हटाउनु भयो।
हटाउनु भयो
त्यस्तै गरेर कहीँ चाहिँ माइकिङ गरेर हिँडेको भेटाएको अवस्थामा हामीले माइकिङ गर्नुहुन्न, यो चाहिँ आचार संहिता विपरीत हो भनेका छौँ। हामीले कारवाही गरेका छौँ। कारवाही मतलब यो बन्द गर्नुहोस् भनेपछि उहाँहरूले बन्द गर्नुभएको छ।
गर्नुभएको अवस्था चाहिँ
लोगोको प्रयोग गरेको अवस्थामा पनि हामीले लोगो प्रयोग गर्न पाइन्न भनेर पनि भनेका छौँ। उहाँहरूले महसुस गर्नुभएको छ, त्यसलाई हटाउनु भएको छ र फेरि दोहोऱ्याएर प्रयोग गरेको देखिएको छैन।
यो उजुरी परिसके पछाडि चाहिँ त्यो सम्बन्धित निकाय अथवा सोसियल मिडियामा राखेका कुराहरू त्यो हटाउनु मात्रै चाहिँ कारबाहीको दायरामा आउनु हो।
यस्तो छ, यो चाहिँ आचार संहिताको गम्भीर उल्लङ्घनको विषय छ भनेदेखि जिल्ला निर्वाचन आचार संहिता, जिल्ला आचार संहिता अनुगमन समिति भन्ने छ, त्यसले कारबाहीको लागि कारबाहीको प्रक्रिया गर्छ, स्पष्टीकरण लिन्छ अनि चाहिँ यो कारबाहीको दायरामा ल्याउनु पर्ने खालको गम्भीर खालको छ भन्ने लाग्यो भने केन्द्रीय आचार संहिता अनुगमन समितिमा त्यो चाहिँ सिफारिस गरेर पठाउँछ र कारबाही गर्ने अन्तिम अधिकार चाहिँ निर्वाचन आयोगलाई छ,
तपाईँले यहाँले चाहिँ भनिरहेको कुरामा चाहिँ आचार संहिताको बारेमा चाहिँ अहिले पनि हामी कतिपय राजनीतिक दलहरूले चाहिँ आचार संहिताकै कुरा मैले यहाँलाई जोड्न खोजेको।
सजाय गर्ने अधिकार। हजुर,
अब कतिपय अहिले पनि हामी बाहिर हिँड्यो भने चाहिँ विभिन्न राजनीतिक दलहरूले चाहिँ अब कानै टट्टाउने गरेर चाहिँ बजाउँदै हिँडेको, त्यस पछाडि अब कतिपय राजनीतिक दलले त चुनाव चिन्ह नै हातमा लिएर चाहिँ त्यसलाई बजाउँदै हिँडेर चाहिँ आचार संहिता नै उल्लङ्घन गरेको भन्नु मिल्छ होला। यस्तो अवस्था पनि छ नि। अब तिनीहरूलाई चाहिँ किन कारवाही गर्न नसकेको त अहिलेसम्म चाहिँ?
अहिलेसम्म उजुरी आएको छैन, तर हामीले आफैले नोटिसमा लिएर उहाँहरूलाई त्यसो नगर्न भनेका छौँ। अहिले चाहिँ निर्वाचन आयोगले वातावरण मैत्री निर्वाचन गराउने भनेर लागिरहेको छ। यो आचार संहिताको एउटा चाहिँ अभिन्न अङ्ग पनि हो।
ग्रिन इलेक्सनको संज्ञा पनि दिनुभएको छ नि यहाँहरूले त।
जुन कुराले चाहिँ वातावरणलाई असर पार्छ, ध्वनि प्रदूषण गर्नु पनि यो आचार संहिता विपरीतको कुरा भएको हुनाले त्यस्ता कुराहरू रोक्नको लागि हामीले भन्ने गरेका छौँ र प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि मेरो कुरो भएको थियो। प्रहरी मार्फत पनि त्यसलाई रोक्ने काम हुन्छ, हामी आफैले पनि गर्छौँ।
त्यसको अनुगमन चाहिँ कसरी गर्नुभएको छ भन्ने चाहिँ मेरो प्रश्न यहाँसँग।
अनुगमन चाहिँ जिल्लामा विभिन्न तहबाट हुन्छ। एउटा चाहिँ आर्थिक पाटोको अनुगमन गर्नु पर्यो भने आचार संहिता अन्तर्गत उम्मेदवार अथवा राजनीतिक दलले आर्थिक अनुशासन उल्लङ्घन गरेको छ, आचार संहिताले निषेध गरेका कुराहरू गरिरहेको छ भन्ने पाइयो भने त्यस्तो नगर्नको लागि हाम्रो कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख आचार संहिता अनुगमन अधिकृतको रूपमा नियुक्त हुनुभएको छ, त्यो पक्ष उहाँले हेर्नुहुन्छ। त्यस्तै अन्य पक्षहरू छ, अन्य पक्षको लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई आचार संहिता अनुगमन अधिकृत तोकेको छ, उहाँले पनि हेर्नुहुन्छ। त्यस्तै गरेर हामी तिनवटा क्षेत्रका निर्वाचन अधिकृत छौँ, हामीले पनि हेर्छौँ। अब सुरक्षा निकायहरूले पनि हेर्छन्, तर कारबाहीको दायरामा ल्याउनु पर्यो भने फेरि हामी जिल्ला आचार संहिता अनुगमन समितिमा आइपुग्छ। अनुगमन समितिमा मेरो संयोजकत्वमा हुन्छ, म मुख्य निर्वाचन अधिकृत भएको हुनाले, अनि प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ, अनि चारवटा सुरक्षा निकायका प्रमुखहरू हुनुहुन्छ। त्यस्तै दुईवटा अरू निर्वाचन अधिकृतलाई पनि आमन्त्रितको रूपमा राख्न सकिन्छ र अन्य आवश्यक व्यक्तिहरूलाई पनि हामीले आमन्त्रितको रूपमा राखेर काम गर्न सक्छौँ। त्यसरी कारबाही हुन्छ।
अहिले त यो अघि हामीले थोरै सानो पोइन्टमा मात्रै जोड्यौँ। अहिले चाहिँ सबैभन्दा यो निर्वाचनको अवधि अथवा चाहिँ भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो त्यो आन्दोलनका कारणले चाहिँ सुरक्षा संयन्त्रको चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ मनोबल गिरिरहेको अवस्थामा चाहिँ यो अब कास्की क्षेत्रकै हकमा कुरा गरौँ, विभिन्न कति धेरै कुराहरूले चाहिँ प्रभाव पारिरहेको अवस्थामा चाहिँ ती उनीहरूको मनोबल बढाउनको लागि चाहिँ कस्ता खालका कुराहरूलाई चाहिँ तपाईँहरूले विशेष फोकस दिएर चाहिँ उहाँहरूलाई चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ खटाइराख्नु भएको छ?
यो सुरक्षा समिति त्यस विषयमा लागिरहेको छ, जिल्ला सुरक्षा निर्वाचन सुरक्षा समिति त्यसमा लागिरहेको छ। म पनि त्यसमा कहिलेकाहीँ आमन्त्रित रूपमा जाने गर्छु र छलफल हुन्छ,
यो निर्वाचनमा मतदाताले यो निर्वाचनमा चाहिँ आफूलाई चाहिँ एकदम सुरक्षित महसुस गरेर मतदान गर्न पाउनुहुन्छ?
पाउनुहुन्छ। किन पाउनुहुन्छ भने हामीले स्वीकार गरेको त स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन हुनुपर्छ भन्ने सबैको माग हो नि। म कुन पार्टीको भन्ने हो भने मेरो पार्टीले लाई फेभर हुनुपर्छ भन्ला, म कुन उम्मेदवारको भनेपछि त्यो उम्मेदवारलाई फेभर हुनुपर्छ भन्ला। तर एज अ नागरिकको हिसाबले कुरा गर्दाखेरि कुनै पनि पहिचान नराखिकन, कुनै पनि लेबल नलाइकन कुरा गर्नु पर्दाखेरि निर्वाचन स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, भयरहित हुनुपर्छ भन्ने कुरा सबैले स्वीकार गरेको कुरा भएको हुनाले अब अहिलेको युगमा आएर पनि यो निर्वाचनलाई थ्रेट गर्ने खालका गतिविधिहरू गर्नु, हुलदङ्गा गर्नु यो लज्जाको विषय छ, अब गौरवको विषय छैन। हिजो चाहिँ बुथ क्याप्चर गरेर मतदाताको नाममा अर्कैले मतदान गरेर मतदाता आउँदाखेरि
मरेको
मरेको व्यक्तिको नाममा मतदान गर्ने कुरा होइन, यो चाहिँ थियो भने अब चाहिँ लज्जाको विषय भएको छ यो।
पनि भनिन्छ नि, morning shows the day, child shows the man, होइन? बिहान दिन कस्तो हुन्छ भनेर चाहिँ बिहानले देखाउँछ, मानिस कस्तो हुन्छ भनेर चाहिँ बच्चामै देखाउँछ, बच्चामै बुझिन्छ भने जस्तो चाहिँ अहिलेको जुन परिवेश यहाँहरूले ग्रिन इलेक्सनको संज्ञा दिइराख्नु भएको छ, भनिराख्नु भएको छ, त्यो भन्दा भन्दै पनि माइकिङ गर्दै हिँडिरहेका छन् नि, ती कुराहरूले चाहिँ यो निर्वाचन चाहिँ कतिको सुरक्षित होला भन्ने कुरा चाहिँ नागरिकले गरेको प्रश्न थियो कि
यो अहिले हजुर चाहिँ अरू जिल्ला र कास्की जिल्लालाई फेरि गलत कुरालाई अलिकति छ भनेर चित्त बुझाउने कुरा पनि होइन, तर पनि कम्पेयर गरेर हेर्दा अरू जिल्लाको स्थिति र कास्की जिल्लाको हेर्दाखेरि कास्की जिल्ला धेरै अगाडि छ। राजनीतिक दलका प्रतिनिधि हुन् अथवा चाहिँ उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याएर कुरा गर्दाखेरि उहाँहरू चाहिँ यो आचार संहिता परिपालनामा एकदम प्रतिबद्ध हुनुहुन्छ। हजुरले चाहिँ यहाँ कसैको घरमा पनि झन्डा टाँगेको देख्नुहुन्न होइन, त्यस्तै गरेर भित्ते लेखन देखिँदैन होइन, सडकमासम्म पनि निर्वाचन चिन्ह बनाएर हिँडेको देखिन्थ्यो, त्यो छैन, पोस्टर टाँसेको देखिन्न होइन। अहिले देखिएको भनेको माइकिङ गरेर हिँडिरहेको अवस्था छ, त्यसलाई हामीले करेक्सन गर्नुहोस् भनेका छौँ।
नियन्त्रणमा।
गर्नुहुन्छ होला।
यो निर्वाचनको ठाउँमा खटिने कर्मचारीहरू पनि विभिन्न राजनीतिक दलसँग जोडिएका अथवा भातृ सङ्गठनमा संलग्न हुनुहुन्छ कर्मचारीहरू पनि। हामीले इन्फर्मल कुरा गर्दा तपाईँ कुनको, तपाईँ कुनको भनेर चाहिँ कता कता कुरा गरेको सुनिन्छ। त्यस्तो अवस्थामा चाहिँ ट्रेड युनियनका कर्मचारीहरू पनि पक्कै त्यहाँ खटाउनु भएको त छ होला।
अहिले चाहिँ यो जिल्ला के अरे निर्वाचनको लागि जनशक्ति व्यवस्थापन सम्बन्धी निर्देशिका छ, त्यसले ट्रेड युनियनको कार्य समितिको पदाधिकारीलाई निर्वाचनमा नखटाउने नीति लिएको छ, निर्देश गरेको छ हामीलाई, हामीले त्यसलाई परिपालना गरेका छौँ। जिल्ला जनशक्ति व्यवस्थापन समिति छ, त्यो समितिले चाहिँ ती कर्मचारीहरूलाई हाम्रोमा मतदान केन्द्रमा खटिने कर्मचारीको लिस्ट उहाँहरूले दिनुहुन्छ, तपाईँलाई चाहिने कर्मचारीको लिस्ट यो हो, यसबाट छानेर नियुक्त गर्नुहोस् भनेर पठाइदिनुहुन्छ। त्यो पठाउँदाखेरि नै उहाँहरूले स्क्रिनिङ गरेर त्यस्ता खालका कर्मचारीहरूलाई बाहेक गरेर पठाइदिनु भएको छ। त्यसो भएको हुनाले त्यसमा समस्या छैन।
त्यो चाहिँ हामीले कसरी थाहा पाउने? यहाँहरूले जानकारी दिएकै आधारमा थाहा पाउने कि हामीले चाहिँ उहाँहरू चाहिँ निष्पक्ष एकदम कर्मचारी हुनुहुन्छ, निर्वाचनको लागि चाहिँ खटिराख्नु भएको छ, कुनै पनि राजनीतिक दलको आस्था बोक्नु भएको छैन भनेर हामीले कसरी पत्याउने?
आस्था त सबैको हुन्छ, कहीँ न कहीँ आस्था त हुन्छ। त्यसलाई चाहिँ अभिव्यक्ति दिने नदिने, व्यवहारमा ल्याउने कि नल्याउने भन्ने कुरा हो। खराब र गलत विचार त हामी बिचमा पनि छन् नि होइन, तर हामी चाहिँ गलत खालका कार्य गर्नुहुन्न भन्ने एउटा मान्यताले बाँधिएका छौँ भने जस्तै फेयर इलेक्सनलाई चाहिँ बाधा पुर्याउने खालका कामहरू हामीले गर्नुहुन्न भन्ने कर्मचारीको एउटा नैतिक बन्धन पनि हो। उहाँहरू चाहिँ त्यसमा लाग्नुहुन्न भन्ने कुरा म चाहिँ विश्वास लिन्छु
कतिपय अलिकति मैले यहाँसँग जोडेँ, कतिपय अवस्थामा विगतका निर्वाचनका के अरे चित्रहरूलाई पल्ट्याएर एकछिन हेरौँ न, त्यो अवस्थामा कतिपय कर्मचारीहरू त सेटिङै गरेर चाहिँ बुथ क्याप्चर गर्नको लागि चाहिँ सेटिङ गरिदिने, सेटिङ मिलाउने कर्मचारीहरू पनि हामीले देखिन्थ्यो नि। अब अहिलेको अवस्थामा चाहिँ त्यसलाई नियन्त्रण चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन? त्यो चाहिँ संयन्त्र चाहिँ कसरी बन्छ?
रहन्छ। अब हजुरले देखिहाल्नुभयो, जिल्ला जनशक्ति व्यवस्थापन समितिले एक ठाउँमा फिल्टर गर्यो, फेरि हामी निर्वाचन अधिकृतहरूले फिल्टर गर्छौँ, फेरि हामी निर्वाचन अधिकृतहरूले नियुक्ति गरेकोमा पनि राजनैतिक प्रभाव अथवा के होला कि यो सुरक्षा व्यवस्थालाई थ्रेट हुने खालका ठाउँहरूमा अलि त्यस्तै खालका कर्मचारी खटाउनु पर्ला कि भन्ने सम्बन्धमा फेरि हामी प्रमुख जिल्ला अधिकारीज्यू, त्यस्तै गरेर प्रदेश निर्वाचन अधिकारीज्यूसँग समेत समन्वय गरेर हामीले फेरि त्यो लिस्टलाई फेरि फिल्टर गरेर अनि चाहिँ मतदान केन्द्रमा कर्मचारी खटाउने काम गर्छौँ।
त्यस्तो अवस्था यो पालिको निर्वाचनमा चाहिँ कास्की जिल्लामा चाहिँ आउँदैन भनेर चाहिँ ढुक्क हुँदा हुँदा हुन्छ।
हो, ढुक्क सेटिङ हुने भन्ने कुराबाट एकदम ढुक्क भयो हुन्छ, सेटिङ हुन सक्दैन।
सुरक्षाकै विषय
म एउटा कुरा भन्दै थिएँ, हामीले कर्मचारी छनौटमा मात्रै अथवा व्यक्तिमा मात्रै होइन कि पद्धतिले पनि त्यो दिन्न क्या। जस्तो कर्मचारी छनौटमा यस्तो पद्धति बनाइएको छ कि सेटिङवाला कर्मचारी पुग्न सक्ने स्थिति छैन। अर्को कुरा, हामी यहाँबाट कर्मचारी मतदान केन्द्रमा जाँदै गर्दा हाम्रो नियुक्तिदेखि भनौँ न, हामी नियुक्तिदेखि हामी प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेर आएका छौँ। निर्वाचन आयोगले प्रतिबद्धता पत्र बनाइदिएको छ निर्वाचन आचार संहितामा। त्यो प्रतिबद्धता पत्र फेयर एन्ड फ्री इलेक्सनको लागि हामी प्रतिबद्ध छौँ, त्योभन्दा विपरीतको काम हामी गर्दैनौँ भनेर हामी त्यहाँ खटिने कर्मचारीहरूले प्रतिबद्धता व्यक्त गरेर सही गरेका छौँ। उम्मेदवारले त्यसै गरी प्रतिबद्धता जनाउनु भएको छ। मतदान केन्द्रमा खटिने कर्मचारीहरूले प्रतिबद्धता जनाउनु पर्ने हुन्छ। त्यो प्रतिबद्धतासहित उहाँहरू जानुहुन्छ। त्यस्तै गरेर हजुरको प्रत्येक निर्वाचनको हरेक चरणमा राजनीतिक दल र उम्मेदवारका प्रतिनिधिहरूलाई सहभागी गराइन्छ क्या। हामीले यहाँबाट सिलबन्दी गरेर पठाएको मतपत्र खोल्ने बेलामा राजनीतिक दलका प्रतिनिधि अनि उम्मेदवारका प्रतिनिधि बसेर उहाँहरूले हेर्नुहुन्छ, कतिवटा सिलबन्दी लगाएर दिएको थियो, यतिवटा, ल यो ठिक छ, खोल्नुहोस्, खोलियो, मुचुल्का गर्नुहुन्छ। त्यस्तै अब मतदान सुरु गर्नलाई मतपेटिका, रित्तो मतपेटिका देखाएर अनि सिलबन्दी गरिन्छ। सिलबन्दी गर्दाखेरि सर्टेन नम्बरका सिलहरू प्रयोग हुन्छ, त्यो नम्बर नोट गर्नुहुन्छ उहाँहरूले। मतदान हुन्छ, मतदान भइसकेपछि फेरि त्यो मतपेटिकाको बिर्को बन्द गर्दाखेरि फेरि सर्टेन नम्बरको सिलले बन्द गर्नुहुन्छ। त्यो कुरा फेरि राजनीतिक दल उम्मेदवारका प्रतिनिधिहरू त्यहाँ बस्नुभएको हुन्छ, उहाँहरूले पनि नोट गरेर लिएर आउनुभएको हुन्छ। मतदान सकियो भन्ने पनि मुचुल्का हुन्छ। हरेक चरणमा मुचुल्का हुन्छ र त्यहाँ अब्जर्भेसनको लागि राजनीतिक दल र उम्मेदवारका प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले त्यो हेर्नुभएको छ। गलत काम भयो भने त्यहीँ खबरदारी गरिहाल्नुहुन्छ उहाँले। त्यसै गरेर त्यहाँबाट
एकदम अवेर भएर काम गर्नु पर्यो
मतपेटिका ल्याउँदाखेरि पनि अब प्रतिनिधिहरू सँगै आउनुहुन्छ। त्यो मतपेटिका कुन गाडीमा ल्याइन्छ, यहाँ ल्याएर स्टोर गर्दाखेरि मतपेटिका स्टोर गर्दाखेरि हामी सिल गर्छौँ। हामीले गरेको सिलसँगै उहाँहरूले राजनीतिक दलका दल अथवा चाहिँ उम्मेदवारका प्रतिनिधिले पनि सिल लाउन चाहनुभयो भने उहाँहरूले पनि सिल लाउनुहुन्छ र उहाँहरू उपस्थित नभइकन हामीले त्यो खोल्न पाउन्नौँ।
भनेपछि सेटिङ गर्न सक्ने अवस्था रहँदैन भनेर निर्धक्क हुनु।
त्यसपछि त्यहाँबाट झिकेर अब गन्ने लिएर जानु पऱ्यो भन्दाखेरि पनि फेरि राजनीतिक दलका प्रतिनिधिहरू सँगसँगै जानुहुन्छ र गन्ने ठाउँमा पनि हुनुहुन्छ। गणना गर्दाखेरि पनि एकदम ओपन ठाउँमा गरिन्छ, सबै हेर्नुहुन्छ। उहाँहरूको सहभागिता बिना हामी केही पनि गर्न सक्दैनौँ भनेपछि यो पद्धतिले पनि यो सेटिङ गर्न दिन्न, कसैको फेभर गर्न दिन्न।
मतदान स्थलहरू चाहिँ कास्की जिल्लाको अवस्थामा हेर्ने हो भने चाहिँ कतिपय ठाउँमा चाहिँ सामुदायिक भवनहरूमा कम्पाउन्ड नै छैन। त्यो कम्पाउन्ड नभएको अवस्थामा चाहिँ कसरी व्यवस्थित गरेर चाहिँ मतदान निरन्तर रहन्छ त्यहाँ चाहिँ?
अब सुरक्षा संवेदनशीलतालाई विचार गरेर त्यहाँ त्यस्तै खालको जनशक्तिहरू खटाइन्छ र त्यसलाई चाहिँ सुरक्षा व्यवस्थालाई मजबुत पारिन्छ। अरू सामान्य चाहिँ भवन भएको, कम्पाउन्ड भएको क्षेत्रभन्दा त्यो क्षेत्रलाई विशेष किसिमको व्यवहार गरिन्छ, छुट्टै त्यस्तै किसिमको खर्च दिइन्छ र त्यस्तै किसिमको सुरक्षाकर्मीहरू खटिन्छ।
यो निर्वाचन चाहिँ यो विषम परिस्थितिमा भएको निर्वाचनका कारणले पनि कतिपय अवस्थामा चाहिँ पुराना राजनीतिक दल र नयाँ दलहरू बिचको चाहिँ लडाइँ जस्तो पनि देखिन्छ नि। ती अवस्थामा चाहिँ कुनै खालको चाहिँ अब झडपहरू चाहिँ नहोला भन्न सकिँदैन। ती कुराहरूलाई चाहिँ हामीले फागुन को त्यो जुन भदौको जुन चाहिँ घटनालाई चाहिँ हामीले केन्द्रबिन्दुमा राखेर हेर्दाखेरि झडप नहोला भन्न सकिँदैन नि। ती कुराहरूको व्यवस्थापन पनि कसरी गर्नुहुन्छ?
त्यो सुरक्षा योजना सुरक्षा समितिले बनाइरहेको
हामीले यसरी बुझ्दा हुन्छ कास्की जिल्लाको हो,
छ। त्यसपछि मैले भन्नुपर्दाखेरि मैले देख्दाखेरि राजनीतिक दलहरूको बिचमा सौहार्दतापूर्ण वातावरण बनिरहेको छ, निर्माण भइरहेको छ।
एकले अर्कालाई आरोप लगाएको, गाली गरेको पनि हामीले देख्छौँ नि, कतिपय यो स्थलहरूमा चाहिँ हामीले देखेका हुन्छौँ नि।
आरोप प्रत्यारोपको ती एकाध अपवादका घटना हुन्, उहाँहरू बिचमा चाहिँ तिक्तताको वातावरणलाई कसरी न्यूनीकरण गर्ने भन्ने सम्बन्धमा हामी समय समयमा राखेर छलफल पनि गरिरहेका छौँ। त्यो स्थिति नआउला भन्छु मैले भन्नलाई।
अहिलेको यो जुन चाहिँ कतिपय ठाउँहरू त कास्की जिल्लाको चाहिँ अब करिब 11 ठाउँमा त इन्टरनेटको व्यवस्था पनि छैन। ती ठाउँमा चाहिँ इन्टरनेटको व्यवस्था कसरी हुन्छ? त्यस पछाडि चाहिँ अब कतिपय ठाउँमा त यातायातको सुविधा नै छैन। ती ठाउँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
अब त्यसको लागि यातायात जहाँसम्म पुगेको छ त्यसपछि चाहिँ अर्कै किसिमको गर्नु पऱ्यो, व्यक्तिलाई बोकाएर अथवा अरू कुनै साधनको माध्यमबाट लिएर जानुपर्ने हुन्छ। त्यसको लागि हामीले छुट्टै खर्चको व्यवस्था गरेका छौँ, विशेष खर्चको व्यवस्था गरेका छौँ।
हुन त समस्यासँगै समाधान पनि
र डाटाको के अरे उसको इन्टरनेटको कुरा गर्नुभयो, इन्टरनेट डाटाको माध्यमबाट पनि चलाउन सकिने हुन्छ। त्यसको लागि हामीले खर्च दिन्छौँ मतदान अधिकृतहरूलाई।
डाटाको व्यवस्थापन गर्दै हुनुहुन्छ। कतिपय अवस्थामा चाहिँ सबै हुन त निर्वाचन भनेको आफैमा संवेदनशील कुरा हो, चुनौतीहरू धेरै हुन्छन्, चाङका चाङ चुनौती हुन्छन्, त्यो सामना गर्नुपर्ने अवस्था त छँदैछ। त्यससँगै हामीले चाहिँ निर्वाचन केन्द्रबाट चाहिँ ब्यालेट बक्सलाई चाहिँ कसरी चाहिँ सुरक्षित गरेर चाहिँ हामीले सम्बन्धित मतगणना स्थलसम्म कसरी पुर्याउँछौँ,
मतदान कार्य सम्पन्न भएपछि अहिले हजुरले अघि सोध्नुभयो क्वेसन, मतपेटिका कसरी पुर्याइन्छ भनेर। त्यो मतपेटिका लग्ने जिम्मेवारी चाहिँ मतदान अधिकृतको हो, तर ल्याउँदाखेरि चाहिँ सुरक्षा निकायले त्यो काम गर्छ।
व्यवस्थापन गरेर कहाँ कहाँ मतगणना हुन्छ?
हो, सुरक्षा संयन्त्रले त्यो मतपेटिकाहरू ठाउँ ठाउँमा गएर कलेक्सन गरेर लिएर आउँछ। जस्तो बाटोबाट केही माथि छ भने त्यहाँ खटिएका सुरक्षाकर्मी, मतदान केन्द्रमा खटिएका सुरक्षाकर्मीले गाडी जाने ठाउँसम्म लिएर आउँछन्, अनि गाडी जाने ठाउँमा गाडी पुगेको हुन्छ, अनि त्यहाँ मतपेटिका कलेक्सन गरिन्छ, अनि मतदान अधिकृत अनि दलका अथवा उम्मेदवारका प्रतिनिधि सहित त्यो मतपेटिका लिएर गाडीहरू सदरमुकाममा आउँछन्।
मतगणना चाहिँ कुन कुन ठाउँमा हुन्छ? 1 नम्बर, 2 नम्बर, 3 नम्बरको
अहिलेसम्म चाहिँ निश्चित भइसकेको छैन। टेन्टेटिभ कुरा गर्नु पर्दाखेरि निर्वाचन अधिकृतको कार्यालय रहेकै ठाउँमा त्यसको वरपर, वरपर भन्नाले त्यही भवन तिनैवटा क्षेत्रको त्यही हुन्छ, निर्वाचन अधिकृतको कार्यालय रहेको ठाउँमा
तिनै एउटा क्षेत्रको त्यही हुन्छ कि? यसपालि चाहिँ मतदाताहरूले चाहिँ सुरक्षित महसुस गरेर मतदान गर्न पाउनुहुन्छ?
पाउनुहुन्छ,
त्यसमा शङ्का गर्नुपर्ने कुनै अवस्था छैन।
शङ्का गर्नुपर्ने छैन।
अहिलेको यो अवस्थामा चाहिँ मतदाता शिक्षालाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ?
यो काम चाहिँ प्रदेश निर्वाचन कार्यालयले गरेको छ, उहाँहरूको अगुवाईमा भएको छ। उहाँहरूले चाहिँ विभिन्न किसिमका स्रोत व्यक्तिहरूलाई परिचालन गरेर मतदातालाई शिक्षित गर्ने काम गरिरहनु भएको छ।
कतिपय अवस्थामा चाहिँ मतबदर हुनेको सङ्ख्या धेरै हुन्थ्यो नि विगतका निर्वाचनहरूमा, यो अहिलेको निर्वाचनमा त्यस्तो अवस्था आउँछ कि आउँदैन?
हो।
अझ भन्ने भने यहाँलाई जोडिहाल्ने चाहिँ ग्रामीण भेगमा भन्दा चाहिँ सहर केन्द्रित मतदाताहरूको चाहिँ धेरै मतबदरहरू हुने चाहिँ त्यस्तो कुराहरू पनि सुनिन्थ्यो।
अब यो मतपत्र बदर हुने अवस्थालाई शून्यमा झार्न चाहिँ सकिँदैन, न्यूनीकरण गर्ने हो। क्रमशः न्यूनीकरण हुँदै गएको छ। कतिपय चाहिँ यो मतदानको प्रक्रियाको जटिलताले गर्दाखेरि पनि हो, तर अहिले हेर्नु पर्दाखेरि एउटा उम्मेदवारलाई, एउटा दललाई छाप लगाउनु पर्ने एउटा मतपत्रमा भएको हुनाले त्यति धेरै चाहिँ नहोला। कतिपय अवस्थामा चाहिँ हजुरले देख्नुभयो यो राष्ट्रिय सभाको निर्वाचनमा कति सचेत मतदाता हुनुहुन्थ्यो होइन, एक दुईवटा मतपत्र त्यहाँ पनि बदर बदर भयो।
बदर भए।
त्यो नियतवश, अनि त्यो चाहिँ नियतवश गरिएको जस्तो देखिन्थ्यो, त्यस्तो पनि हुन्छ कतै होइन, बदर पनि हुन्छ।
अब त्यस्तो ठाउँमा चाहिँ पनि बदर हुन्छ भनेपछि
तर मतदातालाई बढीभन्दा बढी सुसूचित गरेर शिक्षित गरेर अहिले चाहिँ सञ्चार माध्यमबाट पनि सुसूचित गर्नुभएको छ, शिक्षित गर्नुभएको छ। विभिन्न सामाजिक सञ्जाल मार्फत पनि कसरी मतदान गर्ने भन्ने कुराहरू गइरहेकै छ। निर्वाचन आयोगको संयन्त्रबाट पनि सुसूचित गर्ने काम भइरहेको छ। निर्वाचनमा भाग लिने दलहरूको निर्वाचन चिन्ह बाहेकको अरू छुट्टै निर्वाचन चिन्हहरू राखेर वास्तविक मतपत्र जस्तै देखिने मतपत्र लगेर यसरी छाप लगाउने भनेर प्र्याक्टिकल्ली देखाएर छाप लगाएर अनि यो पछि मतदाता शिक्षा दिने काम पनि भइरहेको छ।
शिक्षा दिइरहेका छौँ,
त्यसो भएको हुनाले कमभन्दा कम मतपत्र बदर होला भन्ने आशा गरौँ।
आशा गरौँ।
हजुर,
सञ्चारकर्मीहरूको लागि रिपोर्टिङको व्यवस्था के छ?
अब निर्देशिकाले मतदान केन्द्रभित्र क्यामेरा लिएर जान निषेध गरेको छ,
त्यो मतदाताहरूले पनि मोबाइल लिएर पनि जान पाउनुहुन्न नि होइन,
तर जान पाइएन। कुनै रसायन, मोबाइल, हतियार, ज्वलनशील पदार्थ यस्ता चिजहरू लिएर जान पाइँदैन। तर एक ठाउँमा एउटा ऊ दिएको छ, स्पेस दिएको छ कि मतदान अधिकृतले अनुमति दियो भने मतदान केन्द्रमा प्रवेश गर्न पाइन्छ।
रिपोर्टिङ गर्न पायो।
हो, मतदान अधिकृतले को अनुमति लिएर मात्रै जानु पर्यो। त्यस्तो मतदान अधिकृतले अनुमति दिएका व्यक्तिहरू पनि प्रवेश गर्न पाउने भएको हुनाले पत्रकारलाई पनि अनुमति दिन सक्नुहुन्छ। तर त्यहीँ बसेर मिनेट मिनेटको रिपोर्टिङ गर्छु भन्ने चाहिँ भएन। मतदान केन्द्रमा गएर त्यसको गतिविधि कसरी चलिरहेको छ भनेर यसो सट्ट एक स्न्याप लिने अनि हिँड्ने गर्न पाइयो। त्यहाँ भिडियो लिन, ड्रोन क्यामेराबाट खिच्न अथवा स्टिल फोटो लिन केही गर्नु पनि पाइन्न भन्ने छ त्यहाँ। तर पत्रकारहरूले सामान्य रिपोर्टिङको लागि मतदान अधिकृतको अनुमति लिएर मतदानको कार्यमा व्यवधान नपुग्ने गरी मिनिमम व्यवस्था चाहिँ हामी गर्छौँ।
यो अहिलेको अवस्थामा चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ मतदान स्थलसम्म जान पनि गाह्रो हुन्छ नि। यी ज्येष्ठ नागरिकको लागि चाहिँ मतदान स्थलसम्म जानको लागि सवारी साधनहरूको व्यवस्थापन अथवा त्यसको लागि केही गरेको छ?
त्यसको लागि के गर्ने भन्ने सम्बन्धमा अब छलफल हुँदैछ। तर अब उम्मेदवारहरूले पनि ज्येष्ठ नागरिकहरू, अपाङ्गहरू, यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ ओसार पसार गर्न पाइने भन्ने छ। तर अहिले ठ्याक्कै यही स्थितिमा छ भनेर भन्न सक्ने स्थितिमा म छैन। हामी मतदान केन्द्रमा पुग्यौँ।
त्यसलाई चाहिँ व्यवस्था
प्रमुख जिल्ला अधिकारीज्यू र म समेत सुरक्षा निकायका प्रमुखहरूसहित हामी गएका थियौँ। यो सम्बन्धमा हाम्रो चर्चा भएको छ, के गर्ने भन्ने सम्बन्धमा हामी अझै निष्कर्षमा पुगेका छैनौँ।
यसपालिको निर्वाचन सभ्य र भव्य तरिकाले सम्पन्न हुने आकलन गर्न सकिन्छ।
सकिन्छ।
हुन्छ, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।